काठमाडौँ जिल्लाको क्षेत्र नम्बर 1 उम्मेदवार समीर लामाज्यूले चाहिँ श्रमदान गर्दै हुनुहुन्छ।
ल यो त फेरि म त खतरा मिलाउन सक्छु नि फेरि।
ल।
हर्कजीले त, हाम्रो पार्टी अध्यक्षले त तपाईँको अत्याधिक बहुमतका साथ उहाँ आउनुहुन्छ।
हाम्रो साथ आउनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 1बाट र श्रम संस्कृति पार्टीका उम्मेदवार समीर लामा। समीर सर नमस्कार। हजुर, चडक्क परेर आउनुभएको छैन।
नमस्कार।
जस्तै चुनावलाई जस्तै भनिन्छ नि हाम्रो दसैँ आउँदाखेरि घर रङटिङ पेन्टिङ गरेर चाहिँ चिडिक्क पारिन्छ भनेर चुनावको लागि तपाईँ पनि तयार भएर चाहिँ हेलसम्म भएर आउनुभएको छ नि त।
एकदमै
कस्तो छ चुनावी माहौल हजुर?
राम्रो छ, अत्याधिक राम्रो छ।
अत्यधिक राम्रो छ। काठमाडौँ क्षेत्र नम्बर 1मा भनेपछि श्रम संस्कृति पार्टीको उम्मेदवार समीर लामाको जित हुन्छ।
पक्कै पनि त्यो त 100% छ।
गर्दै
मलाई चाहिँ मेरो जनताले मलाई विश्वास दिलाउनु भएको छ होइन, हामी मत दिन्छौँ भन्ने विश्वास दिलाउनु भएको छ। त्यसैले चाहिँ हामी लगभग लगभग कन्फर्म जस्तै हो।
कन्फर्म हुनुहुन्छ उसो भएदेखि।
हजुर।
तपाईँले चुनावै किन दिने जनताले, के को लागि दिने?
उहाँहरूले नयाँ नयाँ टेस्ट गरौँ, नयाँ टेस्ट गरौँ भनिरहनु भएको छ। अनि हुन त प्राय सबै नयाँ हुनुहुन्छ होइन। अब यो नयाँ बिचको अर्को नयाँ चाहिँ म हुँ फेरि होइन। त्यसैले अन्य राजनीतिक दलहरूमा पनि पुरानो दलहरूमा पुरा नयाँ व्यक्तिहरू हुनुहुन्छ, तर हाम्रो त पार्टी पनि नयाँ, त्यो सँगसँगै व्यक्ति पनि नयाँ र हामीसँग एउटा भिजन छ, अनि त्यसै गरी हामीसँग मिसन छ। भिजन मिसन सँगसँगै हामीसँग डेस्टिनेसन छ। त्यसैले अझै उहाँहरूले यत्तिको मान्छे ल्यायो भने चाहिँ पक्कै पनि यो क्षेत्रले चाहिँ न्याय पाउँछ कि भन्ने उहाँहरूले सोचेर नै मलाई चाहिँ अहिले यो चुनावी माहौलमा चाहिँ उहाँहरूले आश्वासन मलाई दिनुभएको छ।
हो, भनेपछि देशभरि घन्टीमय हुँदै गर्दाखेरि काठमाडौँ क्षेत्र नम्बर 1मा जित्छु भन्ने तपाईँ विश्वस्त हुनुहुन्छ।
पक्कै पनि।
तर जनताले त ढाँट्छ भन्छ नि, तपाईँलाई नै हो, तपाईँलाई नै हो, तर अन्तिममा भोट दिने बेलामा फेरि कता हो कता भन्छन् नि।
त्यो त यस्तो हो, जो चाहिँ उम्मेदवारले ढाँट्छ त्यो उम्मेदवारलाई जनताले पनि ढाँट्ने हो होइन। हामी ढाँट्दैनौँ। त्यसैले हामीले नढाँट्ने कारणले गर्दाखेरि उहाँहरूले पनि मलाई ढाँट्नुहुन्न।
यसपालि ढाँट्नुहुन्न उसो भएदेखि।
पक्कै पनि।
घर दैलो गरिराख्नु भएको छ, घर दैलोमा व्यस्त हुनुहुन्छ।
गरिराखेका छौँ।
अब आजदेखि त झन् साह्रो अब घर दैलोमा व्यापक तरिकाले अब आफ्नो घोषणापत्र, आफ्नो एजेन्डा लिएर जाने दिन भइराखेको आइराखेको छ।
छ।
के के छ तपाईँको एजेन्डा चाहिँ भनिदिनुहोस् न त जनताहरूलाई, र काठमाडौँ क्षेत्र नम्बर 1मा गर्नुपर्ने काम के के छ र यहाँले गर्न सक्ने के छ र के गर्दै हुनुहुन्छ?
मैले शिक्षा अनि त्यसै गरी स्वास्थ्यलाई मेरो फर्स्ट प्रायोरिटी छ। त्यो सँगसँगै शिक्षा स्वास्थ्य सँगसँगै चाहिँ नि हामीले सुकुम्बासी व्यवस्थापनलाई अर्को प्रायोरिटीका साथ हामी आएको छौँ। त्यसै गरी हाम्रो करबाट चाहिँ जुन हामीले कर तिर्छौँ त्यो करलाई चाहिँ हामीले नै सदुपयोग चाहिँ गर्न पाउनुपर्छ। जुन बजेटहरू आउँछ त्यही करबाट बन्ने बजेट त हो होइन। त्यसलाई चाहिँ हामीले आफैले चाहिँ भोलि बजेटहरू चाहिँ हामी आफैले चाहिँ त्यसले चाहिँ सदुपयोग गर्न पाउँछौँ। हामी हाम्रै हातबाट चाहिँ हाम्रो टोल छिमेकमा चाहिँ त्यसको चाहिँ बजेट चाहिँ हामी आफैले चलाउन पाउँछौँ। भन्नाले हामीले भन्नाले जनताले चाहिँ जनताको कर जनताले नै चलाउन पाइन्छ।
सर यो भन्छ नि अब अहिले भनेको त सङ्घीय संसदको चुनाव हो होइन, सङ्घीय चुनाव हो, यो भनेको त एउटा नीति निर्माण गर्न जाने हो। नीति निर्माण गर्नको लागिलाई चाहिँ जनताले चुनेर पठाउने हो, हामीलाई यो हक अधिकार चाहिएको छ, यसको चाहिँ तपाईँले नीति नियमहरू राम्रो बनाउनु पर्यो भनेर पठाउने हो। तर अब यो विकासको कुरो गर्दै गर्दा विकास भनेको त स्थानीय तहले गर्ने होइन र?
यस्तो हो, त्यो स्थानीय तहले गर्नको लागि न त नीति नियम बन्नु पर्यो त। नीति नियम बनाउने हामीले हो, त्यस पछाडि ल है यस्तो यस्तो काम चाहिँ तपाईँहरूले गर्नुपर्छ है भनेर माथिबाट भन्ने त हामीले नै हो नि त। त्यो भएको कारणले गर्दाखेरि त्यसमा चाहिँ हामी पनि जोडिन्छौँ होइन। अब सङ्घीय सांसदहरू जोडिने भएको कारणले गर्दाखेरि यो चाहिँ विशेष गरेर यसको मात्रै यो के अरे भनौँ न स्थानीय तहको मात्र हामी मुख हेर्दैनौँ। हामी श्रमदाता हौँ, हामी श्रम गर्छौँ होइन। 5 करोड बजेट आएछ भने 10 करोडको हामी काम गर्छौँ। अरूले जस्तो 5 करोड बजेट आयो भने 2 करोडको काम गर्ने होइन। हामी 5 करोड बजेट आउँछ, 5 करोडको 10 करोडको काम गरेर देखाउँछौँ हामी। त्यो चाहिँ कसरी भने श्रमदाताहरू हामीसँग इनफ छ।
तर यो भनाइ छ नि, जस्तै अहिले यहाँनिर धेरै भनाइएको छ, विभिन्न ठाउँमा बालेनको नाम बेचेर, रविको नाम बेचेर अहिले विभिन्न ठाउँमा नेताहरू भोट मागिराखेका छन्, रासपाका नेताहरू। तपाईँ श्रम संस्कृति पार्टी हर्क साम्पाङको नेतृत्व गरेको पार्टीबाट हुनुहुन्छ। अब हर्क साम्पाङको काम त हेर्नु, जुन तपाईँले अहिले भन्नुभयो 5 करोडको बजेट आयो भनेदेखि हामी 2 करोड खाएर 3 करोड काम होइन, 5को आयो भने 10को हामी काम गर्दै आउँछौँ, त्यो त प्रत्यक्ष देखिएको छ।
पक्कै पनि। आहा
तर यो पनि के अब एउटा हर्क साम्पाङले गरेको काम र उहाँको गरेको कामलाई मात्रै बेचेर मुख मात्रै पड्काउने हो कि भन्ने पनि जनताहरूमा आशंका लागिरहेको छ कि, यसलाई चाहिँ कसरी भन्नुहुन्छ?
आहा आहा आहा। होइन, यसरी यसले चाहिँ हामी चिर्छौँ। के कसरी चिर्छौँ भने हामी अरू पार्टीले के गर्यो, अरू नेताले के गर्योसँग हामी जाँदैनौँ, होइन।
अँ अँ अँ
हामीले बेच्ने भनेको हाम्रो अहिलेसम्म हाम्रै चाहिँ नेता हुनुहुन्छ हाम्रो अध्यक्षज्यू हर्क साम्पाङकै फेस बेच्छौँ हामी, उहाँकै कामलाई बेच्छौँ, उहाँकै भिजनलाई बेच्छौँ हामी, होइन।
अँ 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 अँ
त्यसैले उहाँको चाहिँ भिजनमा टेकेर हामी चाहिँ अगाडि बढ्छौँ, होइन। त्यो भएको कारणले गर्दाखेरि हामी कुनै पनि पार्टी त्यो यो व्यक्तिसँग हामी जाँदै जाँदैनौँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले गर्न सक्छौँ, त्यो हिम्मत छ हामीसँग, त्यो आँट छ, त्यो साहस छ र त्यो सँगसँगै हामीसँग गन्तव्य छ।
अँ
हामी गन्तव्यमा पुग्छौँ। त्यसको लागि चाहिँ सबैले चाहिँ माया गर्नु पर्यो, साथ दिनु पर्यो। के अरे चाहिँ सानो सामान्य कुराहरूलाई ठुलो इस्यु बनाउनु भएन, होइन। त्यसैले चाहिँ अब कहिलेकाहीँ बिग्रिन्छ, मान्छे हो, बोल्दाखेरि अब जिब्रो चिप्लिन सक्छ, होइन। त्यसलाई चाहिँ ठुलो रूपमा चाहिँ लिनु नलिकन चाहिँ सामान्य हो, ठिक छ, अब भोलिको दिनमा चाहिँ यो नदोहोरियोस् भन्ने सल्लाह सुझाव, होइन, सजेस्ट गर्न सक्नुहुन्छ। तर चाहिँ के अरे एउटा सानो मिस्टेक भइदैमा, होइन, अब चाहिँ कहिलेकाहीँ जिब्रो लटपटिन्छ, ए यसले चाहिँ अब रक्सी नै खाएर गरेछ क्या हो, यसले चाहिँ गाँजा भाङ त धत्रो खाएर गरेछ क्या हो, बोलेछ क्या हो भन्नेतिर पनि अब लाग्न सक्छ, लाग्छन्। त्यो भएको कारणले गर्दाखेरि सामान्यभन्दा सामान्य कुराहरूलाई चाहिँ हामीले ठुलो इस्यु नबनाइकन चाहिँ यसलाई चाहिँ सुधार्ने मौका जस्तो दिएर चाहिँ अगाडि बढ्यौँ भने चाहिँ राम्रो हुन्छ मलाई जहाँसम्म लाग्छ। किनकि हर्क साम्पाङ मात्र नभइकन यो भित्र भएका व्यक्तिहरू हिम्मतवाला, होइन। त्यसै गरी अब केही हामीसँग डक्टरहरू, इन्जिनियरहरू, होइन, पनि छन्, राजनीतिज्ञहरू हुनुहुन्छ।
हुनुहुन्छ।
त्यो भएको कारणले गर्दाखेरि है हर्कजीको पार्टीमा चाहिँ अब त्यो एबिलिटी भएको मान्छेहरू छैनन् कि भन्ने कतिलै आशंका उपशङ्का पनि छन्, होइन।
अँ
त्यो भएको कारणले गर्दाखेरि हामीसँग इनफ व्यक्तिहरू छन् र गर्न सक्ने क्षमता भएको व्यक्तिहरू पनि छन्। त्यसैले हामी गर्छौँ, कोही कसैलाई हामी गर्न सक्दैनौँ कि भन्ने त्यो क्वेसन मार्क राख्ने ठाउँ चाहिँ हामी दिन्नौँ।
भनेपछि तपाईँ श्रम गर्न तयार हुनुहुन्छ।
पक्कै पनि म गर्छु नै भनेर आएको छु नि।
तर यो भन्छ नि, तर यो भन्छन् नि हर्क साम्पाङको पार्टीले जित्यो भनेदेखि भोलि गएर ढुङ्गा बोक्नु पर्ला, भोलि गएर बिहानभरि सुत्न नदेला, बिहानै उठेर श्रम गर्न जानु पर्ला, र यो ढुङ्गा बोकेर पनि देश बन्ला पनि भन्ने छन्।
आहा आहा
फेरि के ढुङ्गा बोक्दैमा देश बन्छ के धुलो र फुस्रै हुँदैमा देश बन्छ र भन्ने पनि छन् एकातर्फी।
आहा
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ, कि ढुङ्गा बोकेर देश बन्ला र?
होइन, यस्तो हो। अब उहाँहरूले कुन अर्थमा सोच्नुहुन्छ भने हर्कजी धरानमा हुनुहुन्छ, धरानमा ढुङ्गा माटो बोक्नु नै त्यहाँनिर आवश्यकता, जे जुन ठाउँमा चाहिँ आवश्यकता छ त्यो अनुसारको काम गर्ने व्यक्तिलाई श्रमदाता नै भनिन्छ।
अँ अँ
हामीले अब लाखौँ करोडौँ इन्भेस्ट गर्छौँ, होइन, त्यहाँ टाई सुट लाएर बसिराखेको हुन्छ, त्यो पनि त श्रम गरे हो नि, होइन।
अँ राइट। अँ
ढुङ्गा बोक्नै पर्छ श्रम गर्नको लागि, माटो बोक्नै पर्छ, हिलाम्य हुनुपर्छ भन्ने होइन। म पनि श्रमिक हुँ कि, म पनि श्रमदाता हुँ।
अँ अँ
त्यसैले मैले अब भनौँ न, मैले यति भनिरहँदाखेरि सोच्नु होला फेरि ए श्रम संस्कृति पार्टीले अब सुट लगाएर हिँडेछ, त्यो होइन। कसरी होइन भने हामीले चाहिँ हरेक ठाउँमा हरेक किसिमको श्रम गर्छौँ, धेरै किसिमका हुन्छन् श्रमहरू। यो ढुङ्गा माटो बोक्ने मात्र श्रम होइन।
भनेपछि जहाँ छ जसरी हुन्छ श्रम गर्नु पर्यो। डक्टरले डक्टरको ठाउँमा श्रम गर्नु पर्यो, इन्जिनियरले इन्जिनियरको ठाउँमा श्रम गर्नु पर्यो, वकिलले वकिलको ठाउँमा श्रम गर्नु पर्यो, होइन?
श्रम गर्नु पर्यो, नेपालमै गर्नु पर्यो। आहा, पक्कै पनि। आहा आहा आहा, हो
जहाँ छ जे छ जस्तो तरिकाले हुन्छ आफूले कस्तो तरिकाले ठाउँ गर्नुपर्ने त्यो श्रम गर्नु पर्यो।
हो,
उसो भने यही हो यहाँको भनाइ,
पर्यो पक्कै पनि। मेरो मात्र होइन, अध्यक्षज्यूको पनि भनाइ त्यही हो नि, तर बुझ्नमा चाहिँ अलिकति भनौँ बुझाइमा चाहिँ फरक भएको मात्रै हो, नत्र पनि श्रम भनेको हरेक किसिमको धेरै किसिमको चाहिँ फरक फरक किसिमका चाहिँ श्रमहरू हुन्छ।
भनाइ त्यही हो। ए बुझाइमा फरक भयो। तर यो भनिराखेका, तर यो चाहिँ तपाईँले किन बुझाउनु नसकेको कि यहाँले भन्नुभयो अघि नै नबुझेको भन्यो, तर सबै यो भन्नुहुन्छ म एउटा डक्टर हो, म एउटा इन्जिनियर हो, एउटा प्रोफेसर हो, मैले गएर के ढुङ्गा बोक्ने, हर्क साम्पाङको भनाइअनुसार म गएर ढुङ्गा बोक्नु पर्ने, त्यहाँनिर गएर मैले बेल्चै हान्नुपर्ने हो त, मैले मेरो ठाउँबाट श्रम गर्न सक्दिनँ भन्ने पनि छ कि?
ढुङ्गा माटो मात्रै बोक्ने मात्रै श्रम होइन। आहा आहा आहा
यस्तो पनि छ।
आहा।
के बुझाउन नसकेको कि नबुझेको यो?
होइन, त्यतिसम्म उहाँहरूले अब बुझेर बुझ पचाएको पनि हुनसक्छ त्यो चाहिँ फेरि होइन। अनि त्यतिसम्म भनौँ न हाम्रो यो भिडियो पनि नपुग्या हुनसक्छ र नजानेको पनि हुनसक्छ कतिपयले चाहिँ फेरि। अब किनभने किन नजानेको हुनसक्छ भने म डक्टर हुँ, म चाहिँ अब मेरो चाहिँ अब के अरे डक्टर मेरो पेसा हो होइन। म डक्टर पेसा गरिरहँदाखेरि मेरो चाहिँ स्ट्यान्डर्ड जब हो भन्ने कुरा उहाँहरूले सोच्नु भएन।
हो,
म श्रम गरिराखेको छु भन्ने कुरा सोच्नु पर्यो। म श्रमिक हुँ, म श्रमदाता हुँ, मैले श्रम गरिराखेको छु अहिले भन्ने कुरा सोच्नु पर्यो। म पाइलट हुँ भनेर चाहिँ अब प्लेन उडाइ राख्छौँ नि होइन, प्लेन उडाउँदैमा चाहिँ त्यो के अरे अब ठुलो स्ट्यान्डर्ड जब त हो, तर त्यो पनि श्रम हो।
त्यो पनि एउटा श्रम हो, हो, तर त्यो पनि श्रम त हो नि।
त्यो उहाँले चाहिँ अब भनौँ न उहाँले त त्यो ढुङ्गा माटो बोकेको त होइन नि त, टाई सुट लगाएर स्ट्यान्डर्ड भएर हिँडिरहनुहुन्छ, श्रमै गरिरहनु भएको छ।
प्लेन उडाउने होइन, तर श्रमै गरिराख्नु भएको छ।
त्यो पैसा आउँछ नि त होइन, स्यालेरी आउँछ नि, त्यो भनेको के हो?
आउँछ श्रम एउटा।
श्रम हो नि त।
होस् नि तरिकाले। उसो भने यहाँहरूको भनाइ डक्टरले डक्टर ठाउँमा श्रम गर्ने, इन्जिनियरले इन्जिनियर ठाउँमा श्रम गर्ने, पाइलटले पाइलट ठाउँमा, गाडी चलाउने ड्राइभरले गाडी चलाउने ड्राइभर ठाउँमा, र जो आफ्नो जे हातमा सिप छ त्यही अनुसारको श्रम गर्नु पर्यो।
हजुर, अह, पक्कै पनि, अह, पक्कै पनि श्रम गर्नु पर्यो।
जस्तो ठाउँमा छौँ त्यो श्रम गर्नु पर्यो। यहाँहरूको भनाइ जनतालाई त्यसरी बुझाइराख्नु भएको छ, काठमाडौँको जनताहरूलाई।
अह, एकदमै एकदमै काठमाडौँ मात्र होइन, देश विदेशमा रहने सम्पूर्ण नेपालीलाई, सम्पूर्ण नेपालीलाई बुझाइ।
अब काठमाडौँमा त ढुङ्गा बोक्ने खासै त्यस्तो आवश्यक छैन, देखिँदैन त्यसो।
अह अह,
के छ, के भनेर यहाँले चाहिँ भोट माग्दै हुनुहुन्छ त?
अनि सुन, मैले भने त
उसो भए श्रम गर्नुपर्ने खासै आवश्यक छैन काठमाडौँमा त।
अह अह
श्रम दान गर्नुपर्ने नीति यहाँनिर धेरै धेरैभन्दा धेरै काठमाडौँलाई के चाहिएको छ भनेदेखि नीति निर्माण चाहिएको छ, र यहाँनिर चाहिँ के छ भनेदेखि सिस्टम चाहिएको छ, सिस्टम बसाल्नु मात्रै बाँकी छ।
अह
यहाँ त खासै त्यत्रो श्रम गरेर त्यत्रो विकास गर्नुपर्ने खासै त्यत्रो आवश्यकता छैन, देखिँदैन, देखिएको छैन भन्छन्।
हजुर, होइन, मैले भनिसकेँ तपाईँलाई, काठमाडौँमा ढुङ्गा माटो बोक्नु पर्दैन भन्नुहुन्छ तपाईँ।
तपाईँले चाहिँ के देख्नुभयो त?
अनि यो घर बनाउनलाई इँटा चाहिँ कसले बोक्छ त? यो घर बनाउनलाई सिमेन्ट चाहिँ कसले बोक्छ त?
त्यो त पर्यो।
त्यो पनि त श्रम गर्ने हो नि होइन।
ए भाइ,
अनि त्यस पछाडि त्यो घर बन्छ, के अरे त्यो घर बनाउनको लागि त्यहाँ खन्नुपर्छ, त्यहाँ के अरे चाहिँ नि अब एक्सभेटर के अरे जेसिबी ल्याउनु पर्यो, त्यो सम्पूर्ण त्यो श्रम गर्ने हो नि त।
अहिले विकासको कुरो गर्दै गर्दाखेरि
त्यो विकासको कुरा यस्तो हो, विकास र यो श्रम।
अन्य विकास, सार्वजनिक विकासको कुरोहरू हुन्छ।
अब भनौँ न, अब काठमाडौँमा श्रम गर्नै पर्छ भन्ने तपाईँको अब यो मनसाय चाहिँ गर्नै हुन्न भन्ने मनसाय चाहिँ मलाई अलिकति फरक ढङ्गले म हेर्छु, यसलाई चाहिँ भन्छु। यो यसलाई चाहिँ अब भनौँ काठमाडौँमा चाहिँ बसिरहँदाखेरि होइन, काठमाडौँमा काम गरिरहँदाखेरि त्यो सम्पूर्ण श्रमभित्रै पर्यो। अनि त्यो सँगसँगै विकास हुनको लागि पनि त श्रम गर्नु पर्यो नि त होइन।
पर्यो
नीति नियम परिवर्तन गर्नु पर्यो होइन।
पर्यो,
नीति नियम परिवर्तन गर्ने ठाउँमा गएको पनि त श्रम गर्नै गएको हो नि त होइन, त्यो पनि त श्रम हो नि त।
गएको हो, श्रम हो,
हामी पनि भोलिको दिनमा हामी नेता हुनलाई यो ठाउँमा आउने होइन, श्रम गर्नको लागि आउने भनेर हाम्रो अध्यक्षज्यूले भनिरहनु भएको छ, दिनरात भनिरहनु भएको छ। हामी नेताको पक्कै पनि नेता हुनको लागि हामी आउने होइन, श्रम गर्नलाई, जनताको सेवा गर्नको लागि आउने हो भनेर भनिरहनु भएको त, दिनरात भनिरहनु भएको छ नि।
जनताको सेवा गर्नलाई। उहाँ त्यही भएर उहाँले भन्नुभएको छ हाम्रोमा कुनै पनि नेता कार्यकर्ता हुँदैन, श्रमदाता सबै, साना या ठुला होस् श्रमदाता।
छैन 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 छैन, हो पक्कै पनि
ठुलोले अलिकति बढी जिम्मेवार लिएर श्रम गर्ला, सानोले त्यही तरिकाले गर्ला, तर जो जिम्मेवारीमा छ त्यसले झन् धेरै श्रम गर्नुपर्छ भनिराख्नु भएको छ।
गर्छ। हो हो हो, मजाले मैले अस्ति गरेको छु त, मैले गरिराखेको छु त।
तपाईँ पनि गर्नुहुन्छ उसो भएदेखि एउटा जिम्मेवार लिएर एउटा
हामीले अब सरसफाइ गरिराखेका छौँ। अब आउने बजेटमा भोलिको दिनमा चाहिँ मैले जितेर गइसके पछाडि त्यो बजेट कहाँनिर युटिलाइज गर्ने हो, त्यसलाई चाहिँ अब हामीले कहाँनिर कसरी चाहिँ निकास गर्ने हो होइन, कहाँनिर विकास गर्ने हो, त्यो पनि त अब के अरे श्रममै जोड्छौँ नि हामीले त होइन, श्रमकै तरिकाले हेर्छौँ नि त।
गर्ने हो, अवश्य,
त्यहाँनिर अब के अरे मैले अघि पनि भनिसकेँ, 5 करोड बजेट आउँदाखेरि होइन, हामीसँग चाहिँ देशभरिमा लाखौँ श्रमदाताहरू हुनुहुन्छ होइन, उहाँहरूलाई लिएर हामी गर्न सक्छौँ नि होइन।
श्रमदाता हुनुहुन्छ,
त्यो भएको कारणले गर्दाखेरि हरेक कुरालाई चाहिँ अब श्रम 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 श्रम, यो मान्छेहरूले चाहिँ के हो यो के अरे चाहिँ नि, किन चाहिँ यसरी यो के अरे ढुङ्गा बोक्ने माटो बोक्ने पार्टी हो यो भनिराख्दाखेरि त्यो चाहिँ बुझ्न जरुरी छ।
जरुरी छ।
हजुर।
उसो भएदेखि काठमाडौँ क्षेत्र नम्बर 1, अब सबै नेपालको त कुरो छोडिदिउँ होइन, काठमाडौँ 1 नम्बर क्षेत्र नम्बर 1 चाहिँ तपाईँले देखेको र तपाईँको भिजनको मोडलिटी चाहिँ कस्तो हुनुपर्थ्यो र अहिले कस्तो छ ठ्याक्कै भनिदिनुहोस् न, कस्तो हुनुपर्छ?
काठमाडौँ क्षेत्र नम्बर 1 भनेको नेपालको राजधानी मात्रै नभइकन नेपालको मुटु हो।
मुटु हो। काठमाडौँको राजधानी नेपाल, नेपालको अरे नेपालको राजनीति काठमाडौँ, काठमाडौँको मुटु भनेको चाहिँ क्षेत्र नम्बर 1।
त्यसमा चाहिँ हजुर हजुर काठमाडौँ क्षेत्र नम्बर 1, त्यहाँ भनेको 100% एजुकेटेड होइन हुनुहुन्छ। अनि मलाई जहाँसम्म लाग्छ त्यहाँनिर त्यो जुन अहिले सुस्त कछुवा गतिको विकास छ नि, हाम्रो इन्टरनेसनल एयरपोर्ट लगभग लगभग हाम्रो क्षेत्र नम्बर 1बाट चाहिँ यसरी हेर्दाखेरि ठ्याक्क देखिन्छ होइन।
देखिन्छ।
त्यो भइरहँदाखेरि एटलिस्ट टुरिस्टहरू आउँदाखेरि काठमाडौँ क्षेत्र नम्बर 1लाई चाहिँ यस्तो बनाउनु पर्छ कि जहाँ चाहिँ संसारभरिबाट आउने पर्यटकहरूलाई चाहिँ मन लोभ्याओस्, लोभ्याउन सकियोस् होइन। कुनै न कुनै माध्यमबाट, कुनै न कुनै माध्यम गरेर, कुनै न कुनै माध्यमबाट चाहिँ त्यो ठाउँलाई चाहिँ विशेष गरेर काठमाडौँ क्षेत्र नम्बर काठमाडौँ मात्रै नभइकन, क्षेत्र नम्बर 1 मात्र नभइकन हुन त सिङ्गो विकास नै गर्नुपर्छ होइन, सिङ्गो नेपालै।
माध्यमबाट। पर्छ सिङ्गो नेपालै।
तर स्पेसली काठमाडौँ क्षेत्र नम्बर 1 चाहिँ त्यहाँबाट ठ्याक्क देख्ने भएको कारणले गर्दाखेरि अझ विकासका पूर्वाधारहरू चाहिँ हामीले खडा गरेर धेरै राम्रो चाहिँ कार्यहरू गर्न सक्ने धेरै कुराहरू छन्।
काठमाडौँ।
जस्तै त्यहाँनिर आकर्षित बनाउनको लागि चाहिँ अब बाटोको छेउछेउमा राम्रा राम्रा चाहिँ अब गमलाहरू राखिदिने होइन। यो चाहिँ जुन पार्किङहरू बाटोको छेउमा नगरिकन चाहिँ त्यसलाई अलिक व्यवस्थापन गर्ने होइन। अनि त्यसपछि ट्रली बसहरू, अहिले आधुनिक खालका ट्रली बसहरू आएको छ। अनि इलेक्ट्रिक अब यो भेहिकलहरू जुन छ नि, इलेक्ट्रिक भेहिकलहरूलाई स्पेसली प्रायोरिटी दिनुपर्छ हामीले। अनि त्यो सँगसँगै यो ट्राफिक व्यवस्थापनलाई अलिकति हामीले मध्यनजर राख्दै त्यसलाई पनि अलि चाहिँ भनौँ न राम्रोसँग प्राविधिक राम्रो ज्ञान भएका व्यक्तिहरूलाई राखेर चाहिँ यसरी कसरी चाहिँ यसलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ भन्ने तरिकाले हेर्न सकिन्छ। हामीले थुप्रै कुराहरू छ। जस्तै अब यही बानेश्वरको बिआइसिसी भवन भयो, बिआइसिसी भवनलाई हामीले त्यसले चाहिँ अब 200-400 रोपनी कति छ त्यहाँ जग्गा, त्यसलाई चाहिँ युटिलाइज गर्नुपर्छ। अब त्यसलाई अब विशेष गरेर क्षेत्र नम्बर 1 को चाहिँ बिजनेस हब बनाउनुपर्छ जस्तो मलाई लाग्छ। अनि यो खोलाहरू छ, खोलाहरू पनि फोहोर छ नि त हाम्रो त होइन, फोहोर छ, त्यत्तिकै गन्ध छ, त्यसले पनि सरसफाइ गरेर हामीले नै हाम्रै श्रमदाताहरू हुनुहुन्छ, हामीले नै गरिराखेका पनि छौँ होइन। हामीले पनि चाहिँ प्रत्येक शनिबार पनि गरिराखेका छौँ होइन। त त्यसरी सरसफाइहरू गरेर गर्दाखेरि केही विदेशी पर्यटकहरूलाई हामीले लोभ्याउन सक्छौँ र उहाँहरू फेरि फर्केर आउनुहुन्छ जस्तो मलाई लाग्छ।
अब यो एउटा मैले ठ्याक्कै तपाईँले यो खोला नालाको कुरो गर्दै गर्दाखेरि मैले ठ्याक्कै यहाँनिर आयो, एआईमा अहिले एआईबाट बनाइएको एउटा भिडियो छ, हर्क साम्पाङ हर्क साम्पाङ हर्क साम्पाङ भन्दै भिडियो बनाएर चाहिँ चट्ट खोलाहरू देखाइन्छ, त्यसमा पहिला फोरै फोहोर देखिन्छ र हर्क साम्पाङको श्रमदाताहरू गएर चाहिँ त्यसलाई पुरै सरसफाइ गरेर पुरै क्लिन पारेर खोलाको करिडोरतिर पुरै त्यता बगैँचाहरू लगाएर करिडोर बाटोहरू बनाएर एकदम हराभरा बनाइएको छ। त्यहाँनिर त्यो एआईमा यहाँले पनि टिकटतिर जानुभयो त्यो भिडियो देख्न सक्नुहुन्छ कि हर्क साम्पाङले जितेर आयो भनेदेखि देशको नेतृत्व हर्क साम्पाङको हातमा पुग्यो भनेदेखि त्यो बन्न सक्ला? यो बागमती, विष्णुमती, धोबी खोला, धेरैवटा खोलाहरू छन्।
नसक्ला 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 भन्न सकिन्न, सकिन्छ। त्यो अब त्यो हाम्रो एउटा परिकल्पना हो, परिकल्पना गर्न पाइयो, पाइन्छ, गरिन्छ। तर त्यति गरिरहँदाखेरि यही तरिकाले गर्यो भने हुने रहेछ है भन्ने त त्यहीँबाट एआईबाट जुन भिडियो तपाईँले हेर्नुभयो त्यो भिडियोलाई पनि ओहो यसरी गर्दाखेरि हामीसँग लाखौँ श्रमदाताहरू हुनुहुन्छ होइन, त्यो भएको कारणले गर्दाखेरि यसलाई एकचोटि ट्राई गरौँ नि त भन्यो भने त्यो पनि असम्भव छैन, सम्भव छ, गर्न सकिन्छ।
गर्यो भने असम्भव केही छैन।
असम्भव के छ र? सयौँजना मान्छे बोकेर चाहिँ अब आकाशमा त्यत्रो डङ गडङ डङ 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 प्लेन उडिराखेको हुन्छ होइन, हेर्दाखेरि त अचम्म लाग्छ नि त हामीलाई, हजारौँजना हुन्छ त्यो भित्र होइन, भनेपछि असम्भव छैन नि त, बस कोसिस गर्नु पर्यो।
हुन्छ। अब यो भन्दै गर्दाखेरि तपाईँ नयाँ हुनुहुन्छ होइन, नयाँ हुनुहुन्छ। अब नयाँ नयाँ भन्दै गर्दाखेरि अहिले रवि लामिछानेको पार्टी जहीँ तहीँ घन्टी घन्टी घन्टी, जहीँ तहीँ रवि लामिछाने, जहीँ तहीँ बालेन बालेन छ होइन।
आहा आहा आहा
यता ठुल्ठुला पार्टीहरू थिए, एमाले थिए, अहिलेको तत्कालीन माओवादी, नेपाल कम्युनिस्ट पार्टी, काङ्ग्रेसहरू, यीहरू पनि थिए।
आहा आहा।
यति ठुल्ठुला पार्टीहरू थिए, हाई हाई भएको पार्टीको कुरो गर्ने तपाईँले रासोपाको भनिहाले, यस्ता यस्ता पार्टीहरू थिए। ती पार्टीहरूमा नगएर तपाईँले हर्क साम्पाङलाई नै किन रोज्नुभयो त? श्रम संस्कृति पार्टी नै किन रोज्नुभयो त?
म श्रमिक हुँ, म श्रमिक भएको कारणले गर्दाखेरि श्रमलाई माया गर्ने र देश र जनतालाई, विशेष गरेर देश र जनतालाई माया गर्ने, देशप्रति माया भएको व्यक्तिलाई मैले रोजेको।
अरूमा छैन उसो भने देशको माया?
मैले देखेको छैन त्यति धेरै, मैले देखेको छैन।
तपाईँको भनाइ त्यही हो नि त। अरू देशभक्त छैनन्, अरू देशलाई माया गर्ने छैनन्, अरू देशका विकास र निकास दिउँ भन्ने कोही छैनन्।
आहा आहा
भिजन र एजेन्डा योजना र सबै भएको भनेको चाहिँ श्रम संस्कृति पार्टी हर्क साम्पाङ मात्रै भन्नुभयो नि तपाईँले,
मैले भने नि अब यस्तो मैले चाहिँ त्यो कसरी भन्छु भने त्यसलाई चाहिँ नेपाल के हो भने गरिब राष्ट्र हो।
त्यस्तै आयो नि त तपाईँको भनाइ।
हामीले यहाँनिर उथल पुथल गर्छु भन्ने सोच त मलाई पनि छ नि, होइन? यसलाई चाहिँ अब संसारकै धनी राष्ट्र बनाउँछु भन्ने त मलाई पनि सोच होला नि, तपाईँलाई सोच होला, होइन? तर त्यो सम्भव अलिकति गाह्रै छ नि त, गाह्रै छ। हाम्रो त भूपरिवेष्टित राष्ट्र हो, त्यो भएको कारणले गर्दाखेरि पनि यहाँ अलिकति बाहिरबाट ल्याउनु पर्ने, सिपबाट ल्याउनु पर्ने सामानहरू पनि हामीलाई एक्सपेन्सिभ पर्न सक्छ।
सक्छ।
त्यो कारणले गर्दाखेरि अलिकति गाह्रो छ नेपाललाई त्यतिसम्म पनि बनाउनको लागि। पहिला हामीले के सोच्छौँ भने, के सोच्नुपर्छ भने हामीले एकमा पढ्दै गर्दाखेरि म पाँचमा पुग्छु भन्ने सोच्ने हो, तर त्यो एकमा पढिसकेपछि दुईमा जान्छु, तिनमा जान्छु, चारमा जान्छु भनेर चाहिँ सोच्नुपर्छ। म पाँचमा पुग्छु भनेर चाहिँ सोच्ने हो। एकैचोटि म एकबाट चाहिँ पाँचमा पुग्छु भनेर चाहिँ सोच्नु हुँदैन हामीले।
हुँदैन, स्टेप बाई स्टेप जानु पर्यो।
त्यही हो, स्टेप बाई स्टेप जानु पर्यो। उहाँहरूको भिजन होला, राम्रै होलान् उहाँहरूको। अहिले अब चाहिँ अब के करार समथिङ के के भन्ने आएको छ उहाँहरूको, होइन?
आएको छ।
अब त्यसमा चाहिँ भनौँ न, अब म त्यसलाई खण्डन गर्दिनँ, तर प्रति व्यक्ति आए चाहिँ अब $3000 चाहिँ हामी 5 वर्षमा गरेर देखाउँछु भन्नुभएको छ। उहाँहरूले राख्नुभएको त्यो जुन सपना पनि राम्रै हो, सपना देख्न पाइयो, होइन? सपना देख्न नपाउने होइन, मैले भनिसकेँ नि।
ए पाइयो, भोलि पुरा गर्नु पनि सक्नु
तर हामीले पहिला के भन्नु पर्यो भने हामीले 100 बनाउँछौँ, त्यसपछि हाम्रो त अहिले त ऋण छ नि त, हाम्रो टाउकोमा त ऋण छ कि, ऋण भइरहँदाखेरि यो ऋणलाई चाहिँ हामीले कसरी चाहिँ अब यसलाई हटाउन सक्छौँ, अनि त्यस पछाडि $100 हामीले कसरी जिडिपी बढाउन सक्छौँ, होइन?
छ, बढाउन सक्छौँ।
त्यसपछि $500, त्यसपछि $1000 सोच्ने हो भने त हामीले एकैचोटि हाम्रो साथमा ऋण छ, हाम्रो टाउकोमा ऋण छ नि त, अहिले त भारी ऋण छ।
ऋण छ,
यी 3000 जिडिपी बढाउँछु भनेको त अनि त्यो त अलिकति सम्भव देखिएन नि त।
सम्भव छैन सर।
जस्तै अब मैले अघि भने
किन सम्भव नहुनु? त्यस्तो हेर्नु त विश्वको टप व्यक्ति, त्यस्तो हेर्नु त उसमा अर्थशास्त्रमा पढेको व्यक्तिहरू त्यस्तो हुनुहुन्छ, विश्व ब्याङ्कमा काम गरेर आउनुभएको व्यक्तिहरू हुन्छ। त्यस्ता चर्चित व्यक्तिले बनाएको तपाईँलाई त्यो चित्त बुझेन?
होइन, मैले भने नि मलाई चित्त नबुझेको होइन, मलाई चित्त बुझेको छ, तर हामीले गर्न सक्ने मात्रै भन्नुपर्छ।
ए भनेपछि त्यो नेपालमा अहिले सम्भव छैन।
मैले त्यो अहिले सम्भव देखिया छैन। हाम्रो टाउकोबाट ऋण हटाउनु पर्यो पहिला टाउकोबाट ऋण हटाउने हो, त्यस पछाडि हामीले सोच्ने हो $100 सोच्ने हो जिडिपी, अनि त्यसपछि $500 सोच्ने हो, त्यसपछि $1000 सोच्ने हो कि एकैचोटि $3000 सोच्ने होइन।
त्यो होइन।
त्यो सोच्न पाइयो, तर त्यसरी चाहिँ अब भ्रम छर्नु हुँदैन जस्तो लाग्छ मलाई।
हुन्छ, अब अन्तिम अन्तिममा पनि छौँ होइन।
हजुर।
अब 109वटा क्षेत्रमा तपाईँहरूको पार्टीले प्रत्यक्ष रूपमा प्रतिनिधि उठाएको अवस्था छ, क्यान्डिडेट उठाएको अवस्था छ। के छ अब 109वटा क्षेत्रबाट कतिवटा क्षेत्रबाट चाहिँ तपाईँको प्रतिनिधिले जित्ला? हुन त अब तपाईँ प्रतिनिधि हुनुहुन्छ र तपाईँ पार्टीको जिम्मेवार व्यक्ति हुनुहुन्छ।
हजुर।
अब यतिवटा जित्छ, हामीले यतिवटा मात्रै जित्छ त भन्नै मिलेन भने त अब 9वटा 109वटामै हामीले जितेर आउँछौँ भन्नु पऱ्यो नि तपाईँले।
आहा आहा एक आहा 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 आहा
तर यसो हेर्दाखेरि चाहिँ कस्तो बाजी माला त तपाईँको पार्टीले
109वटै आउँछ, आउँछ है, मजाले आउँछ नि।
109वटा पार्टी क्षेत्रबाट?
देख्नु भएको छैन तपाईँले? जहाँ अब के अरे तपाईँले अघि भन्नुभयो नि, अघिदेखि तपाईँले बालेनको भिड देख्नु भएको छ, रविको भिड देख्नु भएको छ, अन्त त्यसपछि कुलमानजीको भिड देख्नु भएको छ, अन्य पार्टीका व्यक्तिहरूको भिड देख्नु भएको छ कि हर्क साम्पाङको
हर्क साम्पाङ पार्टी त भिड छ। हिजो भन्दै थिए क्षेत्रीय पार्टी हुन्छ, यो त एउटा पूर्वमा मात्रै, पूर्वाञ्चलमा मात्रै एउटा लिन्छ भनेको पार्टी अब उहाँनिर सुर्खेत जाँदा सुर्खेतमा देखियो, पोखरा जाँदा पोखरामा देखियो, बुटवल जाँदा बुटवल जाँदा देखियो।
मैले भन्दैछु नि, जहाँ गयो त्यहाँ उहाँको चाहिँ भिड देख्नु भएको छैन तपाईँहरूले?
त्यही त भनिरहेको छु मैले।
आँखा खोल्नुहोस् कि, आँखा खोल्नुहोस्। अब के अरे हर्कजीको पछाडि लागिरहँदाखेरि यो बुझ्नुहोस् कि ओ my God, हर्कजीको पछाडि पनि यत्रो जनता छन्, हामी पनि छौँ भन्ने सोच्नु पर्यो कि, हामी पनि छौँ सोच्नु पर्यो।
तर भन्छन् नि,
उहाँहरूको मात्र भिड देख्ने होइन कि 3 करोड नेपाली छन् नि त, 3 करोड त उहाँहरूको मात्र पछाडि लागेको छैन नि त, हाम्रो पनि पछाडि छन् नि त।
तर भिड त अब छ, हर्क साम्पाङको पनि भिड छ, जहीँ तहीँ हर्क साम्पाङ जहाँ जानुहुन्छ त्यहाँ त्यतिकै भिडामभिड हुन्छ।
आहा
तर यो भिडले भोट आउँदैन, भिड देखेर मात्रै हुँदैन, भोलि गएर ब्यालेट बक्समा झरिसकिकन मात्रै थाहा हुन्छ भन्छन् नि।
आहा आहा हो, त्यो त हो। अब त्यो चाहिँ हाम्रो फेरि कन्फर्म भोटर मात्र हो, फेरि हामीलाई माया गर्ने व्यक्तिहरू मात्र हो।
ए भनेपछि हर्क साम्पाङको पछि लाग्नेहरू कन्फर्म भोटर।
देश र जनताको लागि, राष्ट्र र राष्ट्रियताको लागि चाहिँ मरिमेट्ने व्यक्तिहरू उहाँहरू भनेको। त्यो भएको कारणले गर्दाखेरि कन्फर्म हो हाम्रो चाहिँ, मलाई जहाँसम्म लाग्छ 109 स्थानमा हामी आउँछौँ होइन। त्यति माया गर्नुभएको छ देशैभरिबाट। त्यसैले चाहिँ
ए भनेपछि बहुमत ल्याउनुहुन्छ, बहुमत लिएर हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनुहुन्छ उसो भए?
आहा प्रधानमन्त्री त उहाँ लगभग कन्फर्मै हो, लगभग कन्फर्म हो।
ए कन्फर्म। तर यो भन्छन् हर्क साम्पाङले जित्दैन होला भन्छन्, भनिराखेका छन्, अनि भनिराखेका छन्, भनिराखेका छन्, यही भनिराखेका छन्।
कसले? तपाईँको मुखबाट सुने मैले, अहिलेसम्म पहिलो व्यक्ति मैले तपाईँ सुने। त मैले भन्दैछु नि त, तपाईँको मुखबाट सुने मैले, अरूको मुखबाट मैले सुनेको छैन।
ए सुन्नु भएको छैन?
आहा सुनेको छैन। हर्कजीले त, हाम्रो पार्टी अध्यक्षले त तपाईँको अत्याधिक बहुमतका साथ उहाँ आउनुहुन्छ, तपाईँ भन्नुहुन्छ जित्नुहुन्न।
मैले होइन, जनताले भनिराखेका छन्, भनिराखेका छन्।
तपाईँको मुखबाट मात्र सुनेको, मैले अहिलेसम्म सुनेको छैन, सुनेको छैन मैले।
अब अन्तिममा जाँदा जाँदै दर्शकहरूलाई र हाम्रो दर्शकहरूलाई र तपाईँको जनताहरूलाई, तपाईँको भोटरहरूलाई के भन्नुहुन्छ?
आहा म एउटा तामाङको छोरो, म एकजना मान्छे मरेर 100जना मान्छे बाँच्छन् भने म त्यो कुरालाई चाहिँ एक्सेप्ट गर्ने तरिकाले आएको छु होइन। किनकि बुद्धको शिक्षा सिकेको छु मैले। भगवान् गौतम बुद्धले के भन्नुभएको छ भने एकजना व्यक्ति मरेर अथवा मारेर 100जना मान्छे बाँच्छन् भने त्यो अपराध होइन है, तर 100जना व्यक्ति मरेर एकजना व्यक्ति बाँच्छन् भने त्यो चाहिँ अपराध होइन, महाअपराध हो भनेर चाहिँ त्यो शिक्षा सिकेको छु मैले। त्यसैले म बाँच्नको लागि होइन, मेरो जनता बाँच्नको लागि म त्यो भिजन लिएर आएको छु होइन। अब पटक पटक हाम्रो मेरो क्षेत्रको जनताले हारिरहनु भएको छ, अब जित्नुपर्छ भन्छु म।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि
हुन्छ, एउटा मेरो प्रश्न रह्यो तपाईँलाई एक दुईवटा होइन।
हजुर हजुर।
हिजो मात्रै सार्वजनिक भएको थियो उहाँको एउटा भिडियो, जसमा चाहिँ एकजनाले तान्दै ल्याएको होइन, अलिकति उहाँ अल्कोहल खाएको हो कि जस्तो कतिपयले भनिराख्नु भएको थियो।
आहा आहा आहा।
हर्क साम्पाङज्यू हिजो मात्नु भएको थियो भन्ने टाइपको कुराहरू पनि आइरहेको थियो। के हो खास त्यो भिडियोको बारेमा अलिकति बताइदिनु।
एक त उहाँले कहिले पनि अल्कोहल ड्रिङ्क गर्नुहुन्न, यो कन्फर्म हो। यो तपाईँहरूलाई कन्फर्म हो, 100% हो। अल्कोहल उहाँले ड्रिङ्क गर्नुहुन्न। के अरे बिहानैदेखि उहाँ एकदमै अहिले भनौँ न विकनेस भएको छ उहाँले लगभग 3-4 4-5 वर्ष अगाडिदेखि नै उहाँले श्रम गर्दै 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 विकनेस भएको छ। यसरी तान्दाखेरि, यसरी के अरे हल्लिँदाखेरि रक्सी खाएको भन्नुहुन्छ भने कहिलेकाहीँ मेरो पनि हजुर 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 होइन, त्यो चाहिँ अब एउटा नियोजित ढङ्गले खिचेको भिडियो पनि हुनसक्छ त्यो।
होइन, मैले भनेको होइन, सामाजिक सञ्जालमा भिडियोहरू भाइरल भएका छन्, त्यो भएर चाहिँ मैले भनेको।
त्यसरी चाहिँ अब विकनेस हुनुहुन्छ, अलिकति कमजोरी भएको व्यक्तिलाई तान्दाखेरि, यसरी तान्दाखेरि त अनि के अरे त्यसरी अब हल्का हुनु चाहिँ स्वाभाविक नै हो।
भनेको तपाईँ अब 1 नम्बर क्षेत्रबाट उम्मेदवार हुनुहुन्छ श्रम संस्कृति पार्टीबाट, हर्क साम्पाङजीको पार्टीबाट।
हजुर।
तर हामीले त कसरी विश्वास गर्नु, तपाईँ टाई सुटमा हुनुहुन्छ, टक्क ह्यान्डसम देखिनु भएको छ, विवाहमा हिँड्नुमा आँट्नु भएको जस्तो पनि देखिनुहुन्छ।
आहा आहा
हर्क साम्पाङजीको गेटअप हेर्छौँ हामीले, नर्मल देख्छौँ हामीले होइन, कसरी विश्वास गर्ने तपाईँ साँच्चै हो?
आहा आहा। अब यस्तो हो, त्यो चाहिँ अब त्यो ठाउँ अनुसार हुन्छ होइन। मेरो ठाउँमा मैले भनिसकेँ, अघि नै पनि भनिसकेँ, मेरो ठाउँमा कुटो कोदालो खन्नुपर्ने ठाउँ छैन। म पनि श्रमै गरिराखेको छु, तर टाई सुट लाएर गर्ने श्रम गर्छौँ नि त हामी होइन। त्यो भएको कारणले गर्दाखेरि देश अनुसारको भेष भन्छ नि, त्यस्तै हो होइन। यो लाउँदैमा मलाई चाहिँ अब म अहिले के अरे यो लाइरहने मान्छे छ नि, म अहिले चाहिँ अब पार्टी अध्यक्षज्यू जस्तै गरेर चाहिँ गयो भने यो नाटक गर्यो है, यो नाटक गर्यो, यो मान्छे यस्तो होइन भनेर मलाई भन्नुहुन्छ। त्यो कारणले गर्दाखेरि म यथार्थमा के अरे हिँड्ने मान्छे हुँ है। मलाई बनावटी बन्नु छैन, बनावटी कुरा गर्नु छैन। त्यसैले हामी जस्तो छौँ त्यस्तै गर्ने हो।
धरानमा पहिला कहिले जानुभएको थियो श्रम गर्नलाई?
म श्रम गर्न गएको छैन, जे होस् धरान गएको छु।
अहिलेसम्म जीवनमा कहिले एउटा सानो ढुङ्गा उचाल्नु भएको छ?
मैले कस्तो सानो ढुङ्गा, मैले ठुल्ठुलो ढुङ्गा उचालेको छु मैले।
ठुलो ढुङ्गा नभनौँ न, सानै भनौँ न।
मसँग छ नि प्रुफहरू छ नि मसँग, ठुल्ठुलो ढुङ्गा उचालेको छु मैले, कुटो कोदालो खनेको छु, सरसफाइ गरेको छौँ हामीले, गरेका छौँ। किन नगर्नु?
तपाईँले हामीलाई प्रमाणित गर्न सक्नुहुन्छ? अहिले एक दुईवटा ढुङ्गा बोक्न सक्नुहुन्छ तपाईँ?
यो त सानो भयो, यो त म त खल्तीमा हालेर हिँड्छु नि। 10 किलो 10 मैले भने नि अहिले नाटक गरेको जस्तो देखिन्छ होइन, तर यो सब किन नसक्नु, सकिन्छ।
हेरौँ न हामी अलिकति, होइन हेरौँ न अलिकति, ल हेरौँ न हामी अलिकति। हो
यो यहाँको चाहिँ सबभन्दा ठुलो हो होइन, लगभग 10 किलो होला यो।
ए अँ
उपर रुखमा वाल लाउनु पर्यो यहाँबाट लगेर।
अब यहाँबाट उता लगेर अलिकति मिलाउनु पऱ्यो हजुरले।
ल ल ल ल
ल यतिखेर श्रम संस्कृति पार्टी काठमाडौँ जिल्लाको क्षेत्र नम्बर 1 उम्मेदवार समीर लामाज्यूले चाहिँ श्रमदान गर्दै हुनुहुन्छ।
यो त फेरि म त खतरा मिलाउन सक्छु नि फेरि।
ल
यहाँ सिस्नु चाहिँ रहेछ।
ए हुन्छ नेताजु, धन्यवाद यहाँलाई।
हस्, thank you.
हस्, जय माटो होइन त?
जय माटो। यस्तो होइन फेरि, जय माटो।
ए जय माटो।
आहा,